साथीहरू, सुमितदीप ब्लग युट्युब च्यानल लिएर आइसकेको छु तपाईँहरूमाझ। आज म कर्णालीको खोलाको छेउमा छु, जुन यो माथि देखिने यो पहाड छ, यो पहाडमा चढ्ने कोसिस गर्नेछु। कतिको सक्सेस हुन्छु कतिको हुँदैन साथीहरू, यसो सुमितदीप ब्लग युट्युब च्यानल हेर्दै गर्नुहोला। यस्ता जोखिमपूर्ण यात्राहरू गर्नेछु म, तपाईँहरूलाई मनोरञ्जन पनि गराउनेछु, यस्ता नयाँ नयाँ ठाउँहरू पनि देखाउनेछु। जुन यो सगरमाथाको उचाइभन्दा कम छैन, यो पहाडको माथि एकदमै गाह्रो छ, त्यही पनि I will try. म चाहिँ जाँदैछु माथि यसमा चढ्न। साथीहरू, एकदमै गाह्रो त अब त्यस्तो सङ्घर्षमय नै जीवन हो भन्छन् होइन, गाह्रो त के गाह्रो हुन्छ र, लागेपछि नसकिने भन्ने केही पनि छैन। यस्तो धेरै धेरै छ। साथी, ओ साथी, ओ साथी, आऊ न, कस्तो डराएको, आऊ के आऊ यार। यहाँ एकजना मेरो साथी पनि हुन्छ, उहाँ पहाड देखेर डराइसक्नु भएको छ। तेरी म यस्तो पहाडमा माथि टुप्पोमा चाहिँ जान्न भनेर भन्नुभएको छ। एकदमै यो यस्तो देख्दाखेरि एकदमै गाह्रो लागिरहेछ मेरो साथीलाई यसमा चढ्न। एकदमै कठिनपूर्ण यात्रा छ हाम्रो। हेरौँ कतिको माथिसम्म जान सकिन्छ। यस्ता भिडियोहरू तपाईँहरूमाझ ल्याउने छु, जुन सुमितदीप ब्लग युट्युब च्यानलमा आउनेछ यस्ता भिडियोहरू। कुनै मनोरञ्जन, कुनै यस्ता धार्मिक पर्यटकीय स्थलहरूको ठाउँ अवलोकन, कुनै सगरमाथा जस्ता पहाडहरूमा चढ्नेछौँ हामी। एकदमै भिरालो ठाउँ छ यो खोप्चो, पहाडको खोप्चो, खोप्चो भन्छन् के भन्छन् यसलाई चाहिँ। हेलो हाई, तर चढ्न चाहिँ एकदमै गाह्रो नै छ कि जस्तो लाग्यो। कताबाट जाने हो यस्तो ठाउँमा। आऊ न आऊ साथी। ओ हामी यस्तो ठाउँमा पुगिसकेका छौँ जहाँ एकदमै गाह्रो छ। यो सगरमाथा चढे जस्तै फिल भइरहेछ। चढ्न त म सगरमाथा चढेको चाहिँ छैन, त्यही पनि यो सानो सगरमाथा हो, यस्तै छ। आऊ आऊ साथी आऊ, ओ साथी आऊ, केही छैन, चढिन्छ के चढिन्छ यहाँ। एकदमै गाह्रो पनि छ यस्तो ठाउँमा चढ्न, रमाइलो पनि छ।